भन्दाखेरि यो 13 नम्बर वडा मात्रै होइन, यो कुँडहर हो। र कुँडहरले करिब करिब पोखरा सेतीवारीको सम्पूर्ण भूभागलाई प्रतिनिधित्व गर्छ। र यसलाई के भनिन्थ्यो भन्दाखेरि हामी यहाँ पिताजीको श्राद्ध गर्ने धेरै छौँ यहाँ, माता पिताजीहरूको, अथवा गोदान गर्ने पनि प्रशस्त छौँ। त्यो गोदानमा एउटा वाक्य छ पुरोहितले भन्ने, काउँ कुँडहर पुरन्डी मौजे भन्ने छ, हो बलबहादुर भाइ? त्यसको पछाडिको तात्पर्य के हो भन्दाखेरि यो कुँडहरको सभ्यताको विकास भनेको काउँ मौजा आर्बाको पहाडदेखि लिएर यो तल फुस्रे खोलासम्मको सेती नदीसम्मको त्यो एउटा सभ्यता हो। र नेपालकै सन्दर्भमा पनि हामी नेपाल भनेपछि जसरी हिमाल, पहाड र तराई बुझ्छौँ र त्यो तिनटाको संयोजन र तिनीहरू एकअर्काको पूरक हुन्छन्। तिनीहरू हिमालबाट हिउँ आउँछ, हिम नदी बनेर खस्छ, पहाडहरूमा नदी बन्छ, केही भागहरू सिंचित हुन्छ र तराईलाई हराभरा र धनधान्यपूर्ण बनाउँछ र एउटा समग्र देशको सभ्यताको सिंचित गर्छ। त्यसै गरी यो काउँ र आर्वाबाट हाम्रो काउँ खोला आएको छ, अरू धेरै थाहा अथाह स्रोतहरू आएका छन्, स्थायी अस्थायी खहरेहरू आएका छन् र तिनीहरूले सिर्जेको क्षेत्र यो कुँडहर हो। एउटा कुरा त्यो हो। र अर्को कुरा म निवेदन गरौँ, कुँडहर पोखरा होइन, तपाईँहरूलाई नौलो लाग्यो होला, कुँडहर पोखरा होइन। भले पोखरा उपत्यकाभित्र कुँडहर छ, त्यति मात्रै फरक हो। जस्तो भक्तपुर काठमाडौँ होइन, ललितपुर पनि काठमाडौँ होइन, यी तिनै सहरहरूको आफ्नो पृथक पहिचान छ र पृथक अस्तित्व छ र उनीहरूको पृथक इतिहास पनि छ। त्यसै गरी यो कुँडहर जतिखेर पोखरै बनेको थिएन त्यतिखेर पनि यो कुँडहर थियो। र यो कुँडहरलाई हाम्रो परापूर्व कालदेखि त जब मान्छेको सभ्यताको विकास हुन थाल्यो, सभ्यताको विकासको प्रारम्भ नदीको किनारबाट भएको छ। जस्तो सिन्धु नदीको किनारमा एउटा सभ्यताको विकास भयो, दजला र फरात भन्ने युफ्रेटस र टाइग्रिस भन्ने नदी छ मेसोपोटामियामा, त्यहाँ एउटा फारसी सभ्यताको विकास भयो। हिन्दुस्तानमा गङ्गा यमुना, त्यो भारतीय साहित्यमा गङ्गा यमुनी तहजिब भन्छ। त्यो गङ्गा र यमुनाको सभ्यताभित्र त्यहाँ इस्लाम छ, त्यहाँ हिन्दूहरू छन्, त्यहाँ जैनहरू छन्, त्यहाँ बुद्धिस्टहरू छन् र उनीहरूको बिचमा एउटा यस्तो किसिमको साझा संस्कृतिको विकास भएको छ, त्यो अद्भुत छ त्यो। र हिन्दुस्तानलाई त्यही गङ्गा यमुनाको तहजिबले बचाएको छ। त्यसै गरी हाम्रो पोखराको सभ्यता के हो त भन्दा सेती पारी बुलौदी खोला, फिर्के खोला जुन सराङकोटबाट आएका छन् र प्रकारान्तरले फेवाताल अथवा फुस्रे खोलामा गएर मिश्रित हुन्छन्, तिनै साना साना खोला र सोताहरूबाट सिंचित पल्लवित सभ्यताको आधारभूमि चाहिँ नि सेतीपारीको पोखरा हो। अब त्यसो हो भने त्योभन्दा ठुलो सेती, त्योभन्दा ठुलो विजयपुरको उल्लेख किन भएन भन्ने कुरा आउन सक्छ। नदी सभ्यता जीवनसँग जोडिएको हुन्छ। जुन नदीले मानव सभ्यताको निमित्त त्यो उपयोगी हुँदैन, भन्नाले पिउने पानीको निमित्त उपयोगी हुँदैन, सिँचाइको निमित्त उपयोगी हुँदैन, त्यसको कुनै अर्थ रहँदैन। र हामीसँग सेती, विजयपुर आदि नदीहरू पनि छन्, ठुला छन् अझ उनीहरू, तर उनीहरू सभ्यताको विकासमा उनीहरूको उपयोगिता भएन। बरु त्योभन्दा बढी उपयोग केमा भयो भन्दाखेरि यिनी हाम्रा साना साना खोलाहरू र यी सोताहरूबाट हाम्रो सभ्यताको विकास भयो। र अहिले अब एउटा बेला आएको छ, अब यो कुँडरको सभ्यता खोज्ने बेला आएको छ। जबसम्म हामीले यो कुँडरको सभ्यता, कुँडरको इतिहास, कुँडरको चाहिँ नि प्रादुर्भाव कसरी भयो त्यतापट्टि जाँदैनौँ र हाम्रो गरिमालाई हामीले चिन्दैनौँ, तबसम्म हामी यो उपनिवेशमा अथवा दोस्रो दर्जाको नागरिकमा रहिरहन्छ।
म यसमा अलिकति जोड्न मन लाग्यो। 15औँ शताब्दीमा कुलमण्डन शाह, उहाँलाई चाहिँ जगते खान पनि भन्दो रहेछ। जगते खानले विभिन्न ठाउँहरूबाट पोखराको बस्ती बसाउनका लागि मेहनत गर्नुभएको छ। कास्कीका अन्तिम राजा सिद्धिनारायण शाहले त्यसपछि नेवार समुदायलाई भक्तपुरबाट, भातगाउँबाट पोखरा ल्याइसकेपछि त्यसको केही वीरता, उहाँहरूलाई वीरता चाहिँ कुडहरमा दिएको भन्ने चिज हामीले गुगल सर्च गर्दा यो गुगलको कुराहरू अघि आइराख्यो, एआईको विषयहरू आइराख्यो, त्यो भएर मैले यो एआईसँग मैले के खोजेँ भनेर प्रश्न गर्न खोजेको। अनि एआईलाई